चर्चित टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछाने पक्राउ परेसँगै उनका समर्थक विरोधमा उत्रिएका छन्। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा रवि लामिछाने लगायत 3 जनालाई प्रहरीले पक्राउ गरेपछि अहिले सामाजिक सञ्जाल तातेको छ। हिजो बुधबार पुडासैनीले आत्महत्या गर्नु अघिको भिडियो बाहिरिएपछि लामिछानेका समर्थकले रविलाई फसाउन षड्यन्त्र गरिएको भन्दै विरोध जनाएका थिए। प्रहरीले धमाधम रवि लगायत पुडासैनीले भिडियोमा नाम लिएका 3 जनालाई नै पक्राउ गरेपछि अहिले सामाजिक सञ्जाल तातेको छ। रविका समर्थकहरू चर्को विरोधमा उत्रिएका छन्। रवि लामिछाने तिमीलाई कमजोर बनाउन धेरै संयन्त्र लागि परेका छन्, तर आजको नियोजित भिडियोले तिम्रो रौँ पनि हल्लिँदैन, नडराए हुन्छ, वरिष्ठ साहित्यकार तथा पत्रकार जे सागरले आफ्नो फेसबुक वालमा लेखेका छन्। उनले रविलाई फसाउन षड्यन्त्र गरिएको भन्दै 9 बुँदे आफ्नो धारणा सार्वजनिक गरेका हुन्। समाजका हरेक विकृतिको बारेमा चियाई चियाई बोल्ने पत्रकार शालिग्राम आफूलाई त्यो हदसम्मको थिचोमिचो थियो भने जीवितै न्याय खोज्न जान नसक्ने अवस्थाको थियो होला र? मान्छेलाई सबैभन्दा बढी डर के को हुन्छ? मृत्युको होइन। जब आत्महत्यासम्म गर्न सक्ने मानसिकता बनाइसकेको व्यक्तिले आफू विरुद्ध त्यत्रो अन्याय भएको सहेर बरु चुपचाप मर्न तयार हुने, तर रविको विरुद्धमा बोल्ने आँट नआउने हुन्छ होला र? के रविको डरले मात्र ऊ मर्न बरु तयार, तर आफूलाई परेको थिचोमिचोको विरुद्ध बोल्न नसक्ने अवस्था नै थियो होला र? यो देशमा रवि मात्रै मिडिया पर्सन र अन्तिम कानुन थिए र उनले फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा रविका समर्थक जति यता भन्दै उनीहरूले आफ्ना धारणा सार्वजनिक गर्दै समर्थकको संख्या बढाउने अभियान समेत सुरु गरेका छन्। दर्शकवृन्द, रवि लामिछाने पक्राउ परे भन्ने खबर सुन्न साथ रवि लामिछानेका समर्थकहरूले फेसबुकमा स्ट्याटस लेख्दै र समाचारमा कमेन्ट गर्दै विभिन्न खालका क्रिया प्रतिक्रिया गरिरहेका छन्। रवि एक होनहार, निडर, साहसिक, खरो अनि स्पष्ट प्रखर पत्रकार मात्र नभई एक उदाउँदो निस्वार्थ समाजसेवीको रूपमा पनि अघि बढिरहेको हामीमा छर्लङ्ग छ। यी त पर्दा अगाडिका परिदृश्यहरू हुन्। यति भएपछि ऊ सदाको लागि सत्य, स्वच्छ, सच्चा, कर्तव्यनिष्ठ, इमान्दार र नैतिकतावान हुन्छ भनेर प्रमाणपत्र दिन सकिन्न। त्यसैले कसैको आत्माभित्र के छ थाहा हुँदैन। जब विवादमा तानिन्छ र चर्चा बाहिर आउँछ तब मात्र थाहा हुन्छ। त्यसको लागि इन्भेस्टिगेसन हुन्छ, सत्य तथ्य बाहिर आउँछ नै। हामीले रवि दोषी नै हो भनेर भन्नुभन्दा पनि राम्रोसँग छानबिन हुन भनेका हौँ। त्यो पनि त्यस्तो मृतक निजको नै निजी भिडियो आउँदा के थाहा यस घटनाले खास अपराधीहरूसम्म यही भिडियोले पुर्याउन पनि त सक्छ। रविलाई धरी आत्महत्या नै लागेको थियो, तर अहिले त हत्या नै गरिएको रहेछ भनेर यकिन त भयो नि। यसमा रवि निर्दोष भए असली दोषी अपराधीहरू पक्राउ पर्छन् र यो हुनु भनेको मृतकको आत्माले न्याय पाउनु हो र शान्ति पाउनु हो। यस्तै अर्को एउटा कमेन्टमा खर्रो प्रतिक्रिया आएको छ। रवि सर पक्राउ परेको न्युजले हामी सिंगापुरबाट 52 जना चाँडै नेपाल आउँदैछौँ। अब नेपालमा द्वन्द्व सुरु हुने भयो। गरिब दुखी र बेसहाराको लागि हरदम आफ्नो जिन्दगी जोखिममा राखेर आवाज उठाइदिनुहुने हाम्रो भगवान रूपी आज फसाउन खोज्दैछन् एक एकजना जुट्दै। भुस्या दलाली भ्रष्टाचारीले नेपाल सकेको दिन याद हुनेछ भन्दै विभिन्न खालका कमेन्टहरू रविको समर्थनमा आइरहेका छन्। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा जनतासँग सिधा कुरा कार्यक्रमका प्रस्तुता रवि लामिछाने पनि पक्राउ परेका छन्। यसअघि उनले प्रयोग गरिएको भनिएकी युवती प्रहरीले पक्राउ गरेको थियो। पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नु अघि रेकर्ड गरेको भिडियोमा रवि लामिछाने लगायतको टर्चरका कारण आफूले मृत्युको बाटो रोजेको बताएका थिए। उनले भिडियोमा बोलेको भनाइका आधारमा रविलाई पनि पक्राउ गरिएको हो। उनको साथबाट पत्रकार युवराज कणेल समेत पक्राउ परेको काठमाडौँ प्रहरी प्रवक्ता होवेन्द्र बोगटीले पुष्टि गरेका छन्। पुडासैनीले संसार छोड्नु अघि खिचेको भनिएको भिडियो बुधबार सार्वजनिक भएपछि निकै भाइरल भएको थियो। भिडियो सार्वजनिक भएपछि रविले आफू निर्दोष भएको बताएका थिए। भिडियोमा पुडासैनीले लामिछाने सहित अर्का पूर्व सहकर्मी र एक युवती आफ्ना हत्यारा भएको गम्भीर आरोप लगाएका थिए। न्युज 24 टेलिभिजनमा कार्यरत पत्रकार पुडासैनी यो टिभी छोडेर केही समयदेखि माउन्टेन टेलिभिजनमा काम गर्न गएपछि पनि आफूलाई विभिन्न बहानामा टर्चर गरेको बताएका थिए। नुवाकोटका स्थानीय बासिन्दा पत्रकार पुडासैनी साउन 21 गते मंगलबार चितवनको नारायणगढ स्थित पोखरा बसपार्कको एक होटलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। प्रहरीले मृतकको साथबाट बरामद भएको मोबाइल सहितका सामग्रीको डिजिटल फरेन्सिक ल्याब रिपोर्टका आधारमा अनुसन्धानका लागि रविलाई नियन्त्रणमा लिएको हो।
दर्शकवृन्द, एक साता अघि चितवनको एक होटलमा आत्महत्या गरेको भनिएका पत्रकार शालिग्राम पुडासैनीले मृत्यु अघि रेकर्ड गरेको भिडियो बुधबार सार्वजनिक भएपछि यस प्रकरणले तरङ्ग पैदा गरेको छ। भिडियोमा पुडासैनीले आत्महत्याको निर्णयमा 3 जना व्यक्ति कारण रहेको भन्दै स्ट्रेस दिएर बारम्बार उनीहरूको नाम लिइरहेका छन्। तीमध्ये रवि लामिछाने र युवराज कणेल शालिग्रामकै पूर्व सहकर्मी हुन्। रवि चर्चित टेलिभिजन कार्यक्रम जनतासँग सिधा कुराका सञ्चालक हुन् भने कणेल पनि सोही कार्यक्रममा काम गर्छन्। केही समय अघिसम्म सोही कार्यक्रमको टिम मेम्बर रहेका पुडासैनी पछिल्लो समय माउन्टेन टेलिभिजनसँग आबद्ध थिए। पुडासैनीको आरोप छ, उनलाई रवि र युवराज मिलेर फसाएका हुन् र मर्न बाध्य बनाएका हुन्। भिडियोमा पुडासैनीले एक युवतीको नाम पनि लिएका छन्, जसलाई अघि सारेर रवि र युवराजले फसाउन खोजेको आरोप लगाइएको छ। ती युवती हुन् अस्मिता कार्की। उनले भिडियोमा अन्त्यतिर अस्मितालाई रुकु पनि भनेर बोलाउने गरिएको भन्दै उनको परिवार सदस्यहरूको ठेगाना र पृष्ठभूमि पनि बताएका छन्। पुडासैनी विवाहित हुन्। उनले आफूले न्युज 24 टेलिभिजन छाड्ने मनस्थिति बनाइरहेका बेला युवराजले अस्ट्रेलिया जाने केटी मिलाइदिने भन्दै अस्मितासँग भेट गराएको बताएका छन्। भिडियोमा उनले पनि अस्मितासँग आफू हदैसम्म नजिक भएको र राजधानीको एक अस्पतालमा नर्सको जागिर समेत लगाइदिएको बताएका छन्। तर ती युवतीले हेप्न थालेपछि आफू टाढिएको र त्यसै सन्दर्भमा सिधा कुरा जनतासँग कार्यक्रमबाट पनि अलगिएको भिडियोमा पुडासैनीको दावी छ। भिडियो बाहिरिएसँगै पुडासैनीले पोलेका युवराजले आरोपको ठाडै अस्वीकार गरेका छन्। मेरी आमाको कसम खाएर भन्छु, शालिगले भनेकी युवतीलाई न मैले अहिलेसम्म चिनेको छु, न देखेको छु, न भेटेको छु, न शालिगसँग जोडिएको छु। अनि अस्ट्रेलिया पठाइदिने लगायतका यी यावत आरोपहरूमा एउटा पनि गल्ती मबाट भएको रहेछ भने, यो देशमा कानुन छ भने, सबै कुरा देख्ने ईश्वर छ भने मर्न तयार छु। सबै कुरा छानबिन होस्, हामीले कुनै अपराध गरेका छैनौँ, सामाजिक सञ्जालमा युवराजले लेखेका छन्। यता रविले पनि आरोप अस्वीकार गर्दै अनुसन्धानमा सहयोग गर्ने बताएका छन्। आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु, मर्नेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्। थप जानकारी केही समयमा गराउनेछु। सारा आरोप सुन्दा लाग्यो शालिग्रामलाई ठूलो भ्रम परेछ। बुधबार साँझ रविले सामाजिक सञ्जालमा लेखेका थिए। चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले सार्वजनिक भएको भनिएको भिडियोको फरेन्सिक टेस्ट भएको र अहिले नै केही भनिहाल्न नमिल्ने बताएका थिए। बिहिबार बिहान राजधानीबाट अस्मिता कार्की पक्राउ परेको र उनलाई चितवन लगिँदै गरेको प्रहरी स्रोतले बताएको थियो। ओखलढुङ्गा स्थायी घर भएकी अस्मिता राजधानीको आरुबारीमा बस्दै आएको पुडासैनीले भिडियोमा बताएका थिए। यसैबीच नेपाल पत्रकार महासंघले घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाही गर्न माग गरेको छ। नुवाकोटका स्थायी बासिन्दा पत्रकार पुडासैनी साउन 21 गते मंगलबार चितवनको नारायणगढ स्थित पोखरा बसपार्कको एक होटलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। उनको साथबाट फेला परेका मोबाइलमा उनले भिडियो सन्देश छोडेको चर्चाका बीच उनले रुँदै परिवारसँग माफी मागेको भिडियो सार्वजनिक भएको हो। न्युज 24 टेलिभिजनमा कार्यरत पत्रकार पुडासैनी यो टेलिभिजन छोडेर केही समयदेखि माउन्टेन टेलिभिजनमा काम गरिरहेका थिए। समाचार पोर्टल नेपाल आजले सार्वजनिक गरेको उक्त भिडियोमा पुडासैनीले न्युज 24 को कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछाने, उक्त टेलिभिजनमै कार्यरत पत्रकार युवराज कणेल र अस्मिता कार्की नामकी एक युवतीका कारण आफू आत्महत्या गर्ने अवस्थामा पुगेको दावी गरेका छन्। न्युज 24 टेलिभिजनमा कार्यरत पत्रकार युवराज कणेलले सँगै काम गरौँ भन्दा सुरुमा आफूले नमानेको पुडासैनीले भिडियोमा उल्लेख गरेका छन्। काठमाडौँमा सेक्युरिटी कम्पनी चलाएर बसेका बेलामा युवराजसँग केही वर्ष अघि भेट भयो। उनले मलाई तान्न कोसिस गरे। पुडासैनीले भिडियोमा भनेका छन्, मैले गर्दिनँ भने धेरै कोसिस गरेपछि पार्ट टाइम गरेँ, महिनाको 15,000 दिन थाले, पछि फुल टाइम गर्न दबाब दिन थालेपछि उनीहरूले भने बमोजिम सबै अफिस छोडेर काम गर्न थालेको उनले उल्लेख गरेका छन्। सेक्युरिटी कम्पनी र कन्सल्टेन्सी चलाउँदा महिनामा 1-1.5 लाख कमाएको उल्लेख गर्दै टिभीमा काम गर्न थालेपछि बैङ्कमा रहेको ऋण तिर्न नसकेर आफू डिप्रेसनमा पुगेको पनि उल्लेख गरेका छन्। न्युज 24 टेलिभिजनमा जोसँग रिस उठ्यो उसै विरुद्ध समाचार बनाउने गरेको पनि उनले भिडियोमा दावी गरेका छन्। आफूले धेरै पटक तलब बढाउन आग्रह गर्दा पनि अन्तिममा 19,500 मात्र पुर्याएको र छोड्छु भन्दा छोडिस् भने सिद्ध्याउँछु भनेर युवराजले धम्की दिने गरेको उनले दावी गरेका छन्। न्युज 24 का युवराज र दीपकले काम नछोड्ने भन्दै अस्ट्रेलिया जाने केटी मिलाइदिन्छु भनेर अस्मिता कार्की नामकी युवतीलाई फेसबुकमा सम्पर्क गराइदिएको उल्लेख गरेका छन्। सबै कुरा हुन थाल्यो, नजिकिन थाल्यो उनले भिडियोमा भनेका छन्। भिडियोमा पुडासैनीले दावी गरेका छन्, युवराज र रवि दाई मिलेर फसाउने प्लान बनाइरहेका रहेछन्, त्यसैले मैले यो डिसिसन लिएँ। आफूले जोडेको करोडौँ सम्पत्तिको संरक्षक उनकी आफ्नै श्रीमती भएको र त्यसलाई संरक्षण गर्न श्रीमतीलाई भनेका छन्।
श्रीमती र बाबु आमासँग उनले रुँदै माफी मागेको भिडियोमा देखिन्छ। रवि लामिछाने, तिमीलाई एक दिन पाप लाग्नेछ, तिमी जस्तो अधर्मी यो देशमा कोही छैन, दुनियाँलाई थर्काएका छौ, लुटेका छौ, तिमीलाई पोल्नेछ त्यो पैसाले। उनले आफ्ना पूर्व सहकर्मीलाई भनेका छन्, मलाई 18,000 दिएर करोडौं कमाउँथ्यौ, अरूको प्रगति देख्न सक्दैनौ, रविको असली रूप देख्न केही वर्ष लाग्नेछ। प्रस्तोता लामिछानेले बालुवा तस्कर, व्यापारी र उद्योगसँग करोडौं असुलेको आरोप लगाउँदै उनले भिडियोमा दावी गरेका छन्, अस्मिता कार्की, रवि र युवराज कणेल मेरो हत्यारा हौ। भिडियोमा नाम लिएका दीपक दाईको दोष नभएको उनले उल्लेख गरेका छन्। चितवनका प्रहरी प्रमुख उपरीक्षक दानबहादुर मल्ल घटनाको अनुसन्धान जारी रहेको बताउँछन्। मृतकको साथबाट बरामद मोबाइल सहितका सामग्री डिजिटल फरेन्सिक ल्याबमा पठाएका छौँ। घटनाबारे अरू अनुसन्धान भइरहेको छ, मल्लले भने। डिजिटल फरेन्सिक ल्याबबाट भिडियोको रिपोर्ट आएपछि हामी अगाडि बढ्छौँ। अहिलेसम्म किटानी जारी नपरेको उनले जानकारी दिए। प्रहरी आफैले किटानी जारी गर्न सक्छ। ल्याबको रिपोर्ट बिहिबार आउँछ, त्यसपछि हामी अगाडि बढ्छौँ। मल्लले मृतकको मोबाइलमा रहेको भिडियो सार्वजनिक कसरी भयो आफूलाई थाहा नभएको प्रतिक्रिया दिएका छन्। पत्रकार पुडासैनीले आरोप लगाएका एक पत्रकार युवराज कणेलले आफूले कुनै अपराध नगरेको दावी गरेका छन्। उनले पुडासैनीले नाम लिएकी युवतीलाई चिनेको तथा भेटेको अस्वीकार गरेका छन्। मेरी आमाको कसम खाएर भन्छु, शालिकले भनेकी युवतीलाई न मैले अहिलेसम्म चिनेको छु, न देखेको छु, न भेटेको छु, न शालिकसँग जोडिदिएको छु। अनि अस्ट्रेलिया पठाइदिने लगायतका यी यावत आरोपहरूमा एउटा पनि गल्ती मबाट भएको रहेछ भने यो देशमा कानुन छ अनि सबै कुरा देख्ने ईश्वर छ। म मर्न तयार छु, सबै कुरा छानबिन होस्, हामीले कुनै अपराध गरेका छैनौँ, उनले फेसबुकमा लेखेका छन्। यस्तै पत्रकार रवि लामिछानेले आफूमाथि लगाएका आरोप सुन्दा शालिकरामलाई ठूलो भ्रम परेको प्रतिक्रिया दिएका छन्। आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु। मर्नेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्। थप जानकारी केही समयमा गराउनेछु। सारा आरोप सुन्दा लाग्यो शालिकलाई ठूलो भ्रम परेछ, लामिछाने ट्विटरमा लेखेका छन्। आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु। मर्नेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्। थप जानकारी केही समयमा गराउनेछु। सारा आरोप सुन्दा लाग्यो शालिकरामलाई ठूलो भ्रम परेछ। स्मरण रहोस्, मुलुकी अपराध संहिता 2074 को दफा 185 मा आत्महत्याका लागि दुरुत्साहन दिई आत्महत्या गराउने व्यक्तिलाई 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ।
दर्शकहरू, मबाट यस्तो किसिमको क्रियाकलाप, यस्तो किसिमको मेसेज, यस्तो किसिमको कुरा, कसैसँग पैसा लिने, कसैलाई पैसा हराउने अथवा कसैलाई बर्बाद गर्ने कुनै पनि काम भएको रहेछ भने म यो जीवनभर टेलिभिजनमा आउँदिनँ, म यो जीवनभर यो क्षेत्रबाट बिदा लिएर बस्छु, म जीवनभर कसैको अगाडि मुख देखाएर हिँड्ने छैन। यो मेरो बाचा हो, मेरो प्रतिबद्धता हो। तर यो मेरो बोलीलाई बोलीमा मात्र नहरियोस्, चेक गरियोस्, फ्याक्ट चेक गरियोस्, हेरियोस् डिटेल्स। यसमा मेरो संलग्नता, मेरो काहीँ न काहीँ मेरो कुनै टेलिफोन सम्पर्क नछ उहाँसँग लामो समयदेखि, न मैले उहाँसँग कुराकानी गरेको छु। उहाँ छोडेर गइसकेपछि कुनै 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 न उहाँले मलाई कुनै मेसेज पठाउनु भएको छ। मलाई थाहा छ उहाँले मलाई आफ्नो गुरु मान्नुहुन्छ। मलाई छोडेर गएको साथी, मलाई म मार्केटिङमा जान्छु भनेर गएको साथी कार्यक्रम गर्न पो गएको रहेछ। अलिकति मलाई चित्त जरुर दुखेको हो, तर मैले केही भनेन, मनमा नै राखेँ, मैले मनमा नै राखेँ। मलाई सिधै भनेर गए पनि हुन्थ्यो शालिकले भन्ने राखेर। अर्को कुरा त्यहाँ कहीँ भनिएको रहेछ, सायद उहाँले भन्नु पनि भएको हुन सक्ला, उहाँलाई लागेर उनीहरू करोडौँ कमाउँछन्, मलाई चाहिँ थोरै पैसा दिन्छन् भनेर। स्मरण रहोस्, न्युज 24 टेलिभिजनले मैले कसैको पनि स्यालेरी दिन्न। न्युज 24 टेलिभिजनका हामी कर्मचारीहरू हौँ, हामीलाई यो टेलिभिजनले स्यालेरी दिन्छ, आफ्नो दर्जा अनुसार हामीलाई स्यालेरी दिन्छ। मैले आजसम्म कसैसँग न एक रुपियाँ लिएको छु, न कसैको सेत्तैमा खाएको छु। आफ्नो टिमका साथीहरूलाई कहीँ जानुभयो भने, कहीँ खानुभयो भने आफै तिर्नुहोला। कथम कदाचित तपाईँसँग पैसा छैन भने मलाई फोन गर्नुहोला, होटलको म्यानेजर, रेस्टुरेन्टको म्यानेजर, ओनरलाई दिनुहोला, म भोलिपल्ट आएर तिर्दिन्छु, कसैको नखानुहोला भनेर हामीले दिएका छौँ। उपहार नलिने भन्ने कुरामा हामी अडग भएर बसेका छौँ। कसैको पनि आफन्त, कुनै परिवारजन अथवा एकदम नजिकका साथीहरूले माया प्रेमपूर्वक दिएको बाहेक हामीलाई दिने पैसा उपहार हामी लिँदैनौँ, हामीले स्पष्ट रूपमा पारेका छौँ। र यति सबै चिज भइरहँदा पनि यदि कसैलाई त्यस्तो लाग्यो अथवा स्वयं शालिकजीलाई पनि त्यस्तो लागेको हुन सक्दछ केही कुराले भने त्यसलाई प्रमाणित गरियोस्, हेरियोस्, बुझियोस्।